हेलो गाइस, अब हामी चाहिँ गाउँ जान लाग्यो आज। यहाँ जाम पऱ्यो फेरि आज पनि, बिजोग भयो त हौ नौबिसेमा आइपुगेर है,
गुरु
लामो
टक्क लगाएर। यता हाम्रो अर्को ब्रदर, यता हाम्रो अर्को ब्रदर लाउरे ब्रदर, अनि यता हाम्रो आमाजी। हामी चाहिँ आज गाउँ जाँदैछौँ खोईको लागि। नयाँ वर्षको दिनमा हाम्रो खोई हुँदैछ, त्यही भएर हामी चाहिँ खोईको लागि गाउँ जान लागेको। यहाँनिर खै जाम परेर आज गएर रक्सी पार्ने भने जाम परेर कतिखेर पुग्ने थाहा छैन। अहिले चाहिँ हामी टक्कै यो ठाउँमा ट्रिपल क्राउन कफी खाने ठाउँमा हाम्रो गाइजहरू चाहिँ यहाँ, अनि हामी चाहिँ यहाँ अब यसरी यताबाट जानु पऱ्यो यार।
पछाडि बाहिर बस्छ।
Coffee hub triple crown resort. बाहिर कफी बनाइदिनु त गाइस, कफी खाने हो, कफी अब कफी खाने। यस्ताहरू अब चाहिँ हामी चिया खाएर टक्क लगाएर जान लाग्यो गाइस।
त्यही मलाई लगाइदियो मेरो ठ्याप्पै त्यो अँध्यारो मलाई ठ्याप्पै विद्युत ठ्याप्पै गाह्रो म त कोही
दामी दामी मिठो रहेछ कफी यार, दामी लाग्यो मलाई। अब आज चाहिँ यहाँ कफी खाइन अघि नै खाइसकियो। यहाँनिर मैले ठ्याक्क कफी खाने चाहिँ हिमालयन जाब। अनि यतापट्टि चाहिँ हाम्रो बाह्रसिँगे ट्याक्क लगाएर बाह्रसिँगे एक दिन बियर खान आउनुपर्छ। अब आज चाहिँ अलिक पाइन्न। ल गाइस, यहाँनिर आएको हामी है। आमा टोइलेट जानुभयो? हाम्रोमा आज बल्ल गाडीबाट बाहिर निस्किनु भयो हिँड्दाखेरि, कहिले हिँड्नुहुन्न है। हामी चाहिँ यहाँ ठक्क डुङ्गा होइन आमा, डुङ्गा
खाना
होइन होइन, अब हामी यहाँ छिरिसक्यो मौलिक खाना खाने ठाउँमा टक्क लगाएर। ल आज चाहिँ यो हामी द मौलिक भन्नेमा खाइदिनु पऱ्यो खाना।
आमा झर्दैन अरे।
झर्दैन रहेछ
केही खाने हो भने चना सना खाने ल्याइदिनु।
चना होइन, अब के हो खतरा रहेछ त यार। यहाँ त चौतारामा बसेर खाने हो। द मौलिक बसे पनि सहर गाउँकै खाने रहर है, कडा रहेछ ल।
सर पाइन्छ सर।
यहाँ खानाहरू पाइन्छ? रेडी छ लोकल खाना?
हजुर एकदम 100% local chicken with mutton,
के के को छ हौ? अहिले तपाईँले आउनु त, तपाईँले भनिदिनु त के के खाना पाइन्छ भन्नु त।
local chicken with mutton, Maulik sukuti, traditional items.
ए ल त्यसो कहाँ बसेर खाने? चौतारामा है?
A choice is yours sir. हजुर शीतलामा बसेर खानुहुन्छ भित्र रुममा है।
कहाँ बसेर खाने हो?
ओके ल सर यता आउनु, त्यहाँभन्दा यहाँ क्लासिक छ,
हो दामी रहेछ है। ल होइन म एकचोटि हेर्छु मात्रै। दामी दामी है, दामी रहेछ नि यो ठाउँ त यार। ल अस्ति आउँदाखेरि नदेखेँ क्या मैले। हेरेर चाहिँ लिस्नु भएको क्या यस्तोमा टक्क लगाएर। नाइस, यो स्टाइलको हो क्या मैले गाउँमा घर बनाउने भनेको टक्क लगाएर। म त यस्तै बनाउने हो। कतापट्टि छ क्लासिक?
यहाँ छ सर, आउनुहोस्।
ओके, ए यो ल
अड्रेस लगाएर टाक्क टुक्को तपाईँलाई होइन, फुल तपाईँलाई सेवा त दिनु पऱ्यो नि त।
हो नि होइन?
That's my business right.
हो होइन, म अस्ति नै आएको थिएँ देखिनँ, आज ठ्याक्क देखेर छिरेको क्या।
A thank you sir, most welcome.
ल तपाईँको नाम नम्बर भन्नु त।
Me myself Hira Daguri.
Thakuri, गजब रहेछ।
Yes.
अब त पोखरा
भित्र एलाउड छ,
आउँदाखेरि भात खाने ठाउँ यही होला हाम्रो लोकल भात होइन?
शीतल छ। हजुर सर एकदम प्योरिटी, नो कम्प्रोमाइज।
त्यसमा के के पाउँछ भन्नु त? पानी हाल्ने भाँडो पनि खत्रै छ हौ यो प्योर अर्ग्यानिक
एकदम भेज हो क्या हो? एकदम भेज हो क्या हो? अर्ग्यानिक।
हाम्रो घाँसे गुवाको पानी
घाँस। ल गाइस पानी खाऊँ त कस्तो रहेछ।
हाम्रो के भन्छ उसको के
पानी चेस हानिदिने हो क्या।
ल त्यो छानिदिनु।
ल यहाँको यो बफ सुकुटी आइपुगेछ। सुकुटी भनेर आएको झन्डै ट्याक्क बक्स बफ सुकुटी
हालै छ जस्तो छ।
अनि यहाँ सानो पेट पनि छ।
ओइ हेलो हेलो हेलो,
ल है त सुरु गरौँ।
आइज पट्टे, आइज पट्टे, आइज।
लडलाई
हिमालयन मेरो बियर चुङमा खाने त
भात त टोपी ओढेर ह्याप्पी बर्थडे मनाउला जस्तो गरिदियो। उता साह्रो त
हाम्रो खानालाई।
अँ टोपी ओढेर आयो,
दाल त पखाएछ त यहाँ त यार। अन्त कपडा लगाइदिन्छु मेरो।
टोपी ओढेर आयो भात त।
ए
ए अँ त गाइस, यो ठाउँमा चाहिँ खाना चाहिँ नआउनु है तपाईँहरू, रिकमेन्ड चाहिँ गर्दिनँ है। अब मैले चाहिँ सर्भिस त अनि ल्याएर ट्याक्क त्यहाँ ल्याएर राखिदिँदो रहेछ भात, यस्तो पनि हुन्छ। खै जे भए पनि खाऊँ, कस्तो रहेछ टेस्ट खाना चाहिँ।
सुरु
ल
हेपेर दिए जस्तो भयो त यार भात त। खाइदिउँ, सुरु गरिदिउँ।
सुरु गरौँ।
भात त अस्ति भुजुङको लागि मिठो यार, त्यहाँको त दामी छ भात त। हेलो हजुर, सबै ठिक छ? ल ओके, ल हामी नि खाँदैछौँ खाना, ल खाना खाँदैछौँ क्या हामी। ल ओके दादा, ल। हेलो गाइज, यो चाहिँ द मौलिक बसे पनि सहर, गाउँकै खाने रहर दामी लागेर छिरेको यहाँ। यो हाइवे पोखरा यता दुम्रे यता दमौली होइन, यो हाइवेको बिचमा बसेर यस्तो राम्रो देखेर ऊ त पुगेर ट्याक्क फर्केर आएर खाएको। सुरुमा त कस्तो राम्रो वेलकमिङ गरेको थियो, राम्रो एकदम खतरा त होइन, राम्रै वेलकमिङ गरेको थियो, राम्रै होला भनेको त जोर मेरो लागि चाहिँ। तपाईँहरू नआउनुहोस् है, म अरूलाई कस्तो गरेर थाहा छैन, मलाई गरेको सर्भिस चाहिँ भेरी जोर, नआउनुहोस् भन्छु म तपाईँहरूलाई। यताबाट लाग्यो हामी चाहिँ मध्य नेपाल नगरपालिकाभित्र छिरेको अवस्था अब ट्याक्क लगाएर। ल अहिले चाहिँ ठ्याक्क दुई पिप्ले बजार आइपुगेको अवस्था है हामी। यसरी यताबाट चाहिँ सोती पसल जाने, यताबाट चाहिँ हामी भोलेटर जान्छौँ।
यतापट्टि गयो सोती पसल,
यतातिर बसे जस्तो लाग्यो बुवासँग आउँदाखेरि।
सोती पसल यता गयो, यतातिर भोलेटार।
यहीँ त बसिँदैछ होला।
देखि नि यता पारी यता हिमाल पनि देखिँदो रहेछ ऊ अझ। यो पो ठाउँ गजब रहेछ यार, खुल्ला।
जङ्गलको बाटो पनि खिचिदिनु त हल्का के छ र जिन्दगानी भनेर ट्याक्क। र यो चौतारा पनि धेरै राम्रो छ एकदमै, एकछिन रेस्ट हानिदिनु त।
पहिला त सफा हुन्थ्यो यो चौतारो त है, झाराहरू यताउतिहरू यो सफा हुन्थ्यो।
को यहाँ मामाश्री नमस्कार।
नमस्कार नमस्कार।
गाइस, हाम्रो भेना र दाइले चाहिँ यहाँ भुटुवा बनाउँदै हुनुहुन्छ आज। के काटेर पाठा काटेर होइन दाइ? पाठा काटेर होइन त भुटुवा?
बोका बोका
ए बोका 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 काटेर टक्क भुटुवा
जाँडको घ्याम्पै घ्याम्पा छ अब के गर्ने, त घ्याम्पा
है, जाँडै जाँड। हाम्रो चाहिँ यहाँ यो समाज घर हो होइन, अनि यो चाहिँ लामा बस्ने घर र हाम्रो किचन बनाउने भनेर बनाएको यो प्लानिङ चाहिँ। हेरौँ अब के हुन्छ, कहिलेसम्म सकिन्छ बनाएर टक्क लाएर। यो चाहिँ तलको चाहिँ खास अब यसलाई 5 साइड ग्राउन्ड भने हो, अनि अर्को चाहिँ एउटा हल ट्रस्ट हालेर हल बनाउने भन्ने हो, तर कहिले सक्सेस हुन्छ थाहा छैन।
हेर रक्सी बसाल्ने तिमी आएर भनेको त पानी परिहाल्यो नि।
त्यही भएर बर्बाद भयो नि होइन।
यहाँ त टिका लगाएर खाने चलन छ नि त होइन? पहिला
हो नि,
बोसे आन्द्रा भए त माला लगाइदिनु हुन्थ्यो है, बोसे आन्द्रा भए त माला लगाइदिनु हुन्थ्यो नि।
रङ हालेर क्या, कालो निलो
होइन, सँगै खाने भने सबैजना खाइसकेको छ, हामी मात्रै खानु पऱ्यो नि त। ल धन्यवाद। म त हातले खाने हो। ल सुरु है, ल मामा है, ल छैन ल है, सबैजना खायो है त हामी। यस्तो रमाइलो हुन्छ क्या गाउँमा आएको बेलामा टक्क यसरी सबैजना भात खानलाई सर।
घर जानु परेन त, जाडो भयो नि त।
7:30 बजे भने मामाहरूले
कति बेला लाग्छ र खास फाल्न त
खास फालेर अनि
एकैछिनमा भ्याइहाल्छ यहाँ। खाना बनाउने बनाउँदै गर्ने हामी भ्या खास।
अनि ढिलो भयो भने थाहा छ म फाल्दै गर्छु नि त, लामो आउँदैन के कसो होइन?
अहिलेदेखि सुरु गरौँ न।
भोलि बिहानसम्म त कसो नसकेला है।
फेरि मामाले म लामा हुँदा हुँदै भान्जा बोल्यो भने
मामा रिसा होइन,
लामा पनि आँटे पनि हो।
आँटे पनि हो। ल त्यसो आजलाई छुट्टी भयो है त हामी।
यो सबभन्दा ठुलो रहेछ क्या,
सबभन्दा ठुलो रहेछ है दाइ।
मिठो नहुने होला जस्तो छ।
रक्सी पार्ने हो र ल्याउनु जाँड
अहिले पार्ने?
रक्सी पार्ने
अहिले नगरौँ, अहिले फेरि कुकुर सुकुर लडेर बान्सन लडाइदियो भने माटो फुटालेर हेर्नु कुकुर लड्ने
छैन मामा ठिक छ हल्का?
हजुर राम्रो छ भात। म बिहानै आएको हो
है मामा, म ढिलो भयो सरी है।
कति दिन अल्छी नि हाम्रो यहाँ घर खाने छैन।
तिमी आउँदा रेडी भइसक्यो त भात?
मसँग लाइटर थिएन, भोलि आएको भने मैले आएर बाल्दै
अनि तिमी चाँडै चाहिँ आउने अनि लाइटर चाहिँ छोडेर घर छोडेर आउने के चाँडै आयो त? के चाँडै आयो भयो त बिहानै आएको बाल्ने बेला?
यत्रो आएर भाँडा माझेर हेर न कालो यी हात पुरै।
ओहो यो आगो भयो भने त फेरि।
माथि त्यो घोचामा बानी हुन्छ नि। खेमाइ राखे जस्तै रहेछ है ठ्याक्कै। दुई पटकको गरी 9 र 7 हो। देउरेबाट दाहिने 9, दाहिनेबाट देउरे 7।
प्रसाद हुन्छ। ल है सोल्टी राजा, हाम्रो गाउँमा मिठो नमिठो कस्तो छ? जाने हो। सानो बहिनी है यो हाम्रो।